फाइनल्ली म चाहिँ हुनेकोट भ्यू पोइन्टमा छु।
स्वर्ग हेर्ने हो, स्वर्ग। स्वर्ग भनेको यही होला है गाइज।
खोइ म दुई भन्दा सक्दिनँ जस्तो हो।
त्यहाँ सक्नुहुनेछ चरहरू हो। त्यो पारि माछापुच्छ्रे, त्योभन्दा यतापट्टिको डाँडा नुवाकोटको डाँडा हो। काल भैरव मन्दिर भएको। स्वर्ग हेर्ने हो, स्वर्ग। स्वर्ग भनेको यही होला है गाइज। टक्क बादलमाथि है म। अब म जानेवाला छु हुनेकोट भ्यू पोइन्टमा होइन। यो चाहिँ भ्यू पोइन्टभन्दा अलिकति तलबाट खिचेको दृश्य हो है। मेरो चाहिँ लुक्स यस्तो छ है, पसिनै पसिना भएको छु म। अनि मेरो पछाडि चाहिँ यस्तो छ दृश्य। सबैजनालाई स्वागत छ है मेरो नयाँ ब्लग्समा। देख्न सक्नुहुन्छ हिमालभन्दा वारी छु म, मभन्दा पारी हिमाल होइन। अनि यतापट्टि फर्किँदाखेरि यस्तो आउँदो रहेछ मलाई। म पछाडि चाहिँ यस्तो बादलले बादल छ, पसिनै पसिना भएको छु म होइन। मभन्दा अगाडि कस्तो छ हेर्थ्यो, यस्तो छ मेरो अगाडि, देख्न सक्नुहुनेछ सर र हिमाल होइन, माछापुच्छ्रे होइन। हाम्रो गाउँबाट चाहिँ देखिने यही हो, त्यही भएर धेरै भिडियो माछापुच्छ्रे पनि देखिन्छ है। यो तल यो बादल मुनिभित्र चाहिँ स्याङ्जा बजार छ, स्याङ्जा जिल्लाको सदरमुकाम। यता यता गाउँहरू छ, पुतली बजार नगरपालिकाभित्र पर्ने वडाहरू हो यो है। अब म जाँदैछु हुनेकोट भ्यू पोइन्टमा। भ्यू पोइन्टबाट पनि देखिने यही दृश्य हो, अलिक वाइडमा देखिन्छ है त। ल गाइस, हुनेकोट भ्यू पोइन्ट जाँदैछु है म है। यो चाहिँ यो होमस्टेको भइहाल्यो। यो चाहिँ यहाँको स्वास्थ्य चौकी होइन, बाटो चाहिँ फुलै फुल रहेछ। स्वास्थ्य चौकी भइहाल्यो। त्यो चाहिँ सार्वजनिक शौचालय। अब हामी चाहिँ यताबाट गइन्छ हुनेकोट भ्यू पोइन्ट है त। यस्तो छ भ्यू पोइन्ट जाने गेट, देख्न सक्नुहुनेछ चर्र लाएर यस्तो छ है। भ्यू पोइन्टबाट यस्तो देखिरहेको छ अहिले टक्क लाएर। यो फुलले गर्दाखेरि राम्रो देखियो रहेछ। यता भइहाल्यो थुप्रै गाउँ है। यता ड्याङ्दी, भाकोट, टाढासोरा, काउले, के के हो के के हो, नाम थाहा भएको जति भने मैले होइन। यहाँबाट चाहिँ यस्तो देखिएछ माछापुच्छ्रे, बादल देख्न सक्नुहुन्छ। म चाहिँ छु अहिले हुनेकोट भ्यू पोइन्टमा जाँदैछु। अलिकति वाइड गरौँ है, यस्तो देखिँदो रहेछ वाइड गर्दा है। चराहरू पनि भेटियो, फुलहरू रहेछ अहिले, त्यो भएर झन् राम्रो देखिएको छ। I am in Hunikot view point guys. ल यस्तो देखिन्छ है। यो हो हुनेकोट भ्यू पोइन्टको मेन स्पट। अनि यहाँ चाहिँ छ चन्द्र सूर्य अङ्कित नेपालको झन्डा, पारी माछापुच्छ्रे हिमाल, अनि यता तलतिर स्याङ्जा बजार। तर कुहिरोले केही देखियो होइन होइन। अब यता पनि यस्तो कुहिरो लाख है, हेर्न सक्नुहुनेछ माछापुच्छ्रे। अहिले यो फाँट खुलेपछि चाहिँ टक्क बजारहरू देखिन्छ यहाँबाट। अहिले चाहिँ यो कुहिरो लगाएको भएर चाहिँ बजार नदेखिएको होइन। त्यो त पारी पारी सतौँ, त्यो माथि दरौँ थाप्ले है, यस्तो छ है अवस्था। तर यहाँको मेन एट्र्याक्सन भनेको माछापुच्छ्रे हो, जुन चाहिँ तपाईँ यसरी देख्न सक्नुहुनेछ है, माछापुच्छ्रे। अनि यताको हरियाली, घामदेव चाहिँ यताबाट लाग्नु भएको छ। अनि यहाँ माथि चाहिँ कटेज पनि छ। यो चाहिँ गुरुङ बिच दाईको एक्सर्साइज गर्ने ठाउँ पनि हो है। यस्तो छ अवस्था है त।
ल फाइनल्ली म चाहिँ हुनेकोट भ्यू पोइन्टमा छु। भ्यू पोइन्टमा आइसकेँ म। अलि पसिनै पसिना भएको होइन, केही छैन, हिँड्दै गएको थिएँ म। अनि हिँड्दै आएको भएर पसिनै पसिना भएको छ। ए यो यहाँको मेन एट्र्याक्सन नेपालको झन्डा है, टक्क फरफराइरहेको छ होइन।
नेपालको झन्डा सधैँ फरफराइरहोस्, हामी सधैँ नेपाली भएर बाँच्न पाइयोस्। यस्तै छ है त। भ्यू पोइन्टमा आएपछि यही हो यहाँको मजा। अब अलिकति माथि जाऊँ है, यता माथितिर पनि हिँड्न मिल्छ है त। अलिकति माथि जाऊँ, खर्केटी खर्केटी होइन, यो कटेज भइहाल्यो। भ्यू पोइन्ट त्यहाँ मात्रै होइन कि यता पनि छ है। त्यहाँबाट मात्रै दृश्य हेर्न सकिन्न, यता पनि छ कि दृश्य हेर्ने ठाउँ होइन। टक्क लाएर यता अवस्था यस्तो छ है। यो चाहिँ पिङसिङ थियो, पिङ भाँचिएछ। अनि यो चाहिँ हो हाम्रो गुरुङ विष्ट दाईको। दाई हजुरको सामान यहीँ रहेछ है, मैले यसो उचाल्नेवाला छु, नरिसाउनु होला। अनि यता छ यो राङदाङ गाम भइहाल्यो, त्योभन्दा पछिल्लोपट्टि तलपट्टि चाहिँ राङखोला बजार, तर कुहिरोले केही देखियो होइन। यो पारी सतौँ, त्यो डाँडाको चाहिँ सतौँ कोट, अनि त्योभन्दा पारी चाहिँ अब थाप्ले भइहाल्यो। यस्तो छ यताको अवस्था है सर है त। यो चाहिँ गुरुङ विष्ट दाईको सामान हो, म चाहिँ यसो उचाल्ने ट्राई गर्छु। ल गुरुङ विष्ट दाईको हो यो, लास्ट गरमको रहेछ यार। खोइ म दुईभन्दा सक्दिनँ जस्तो हो, दाइले त खतरा हान्नुहुन्थ्यो भिडियोमा त। ल है तिनभन्दा सकिनँ है मैले, यो धेरै गरौँ भयो। म थाकेर नि होला हिँड्दै आएको, त्यति स्टामिना रहन्छ मसँग है। यो राखिदिएँ मैले, अब यो भयो। अब यो उठाउने होला छु है त, यो चाहिँ सक्छु होला। ल मैले त यसै उठाएको मात्रै है, प्रपर गर्दिनँ म, किनभने म फर्किनु पर्ने हुन्छ। म चाहिँ बाटोमा परेर घुसेको यहाँ होइन। ल ल भ्यू पोइन्टमा आएर वार्मअप पनि हानियो सायद थियो। म चाहिँ भ्यू पोइन्टमा आएँ, गुरुङ विष्ट दाईको सामान रहेछ त्यहाँ वर्कआउट गर्ने। ए देख्न सक्नुहुन्छ, अलिअलि गरेँ मैले, अलिअलि होइन 5 उठाएँ त्यो ठुलो, सानो 10 जति थाकेँ म, वेट धेरै रहेछ मेरो लागि। म चाहिँ छु उनीको भ्यू पोइन्टमा, देख्न सक्नुहुन्छ। यो चाहिँ भ्यू पोइन्टबाट देखिने दृश्यहरू हो। त्यो पारि माछापुच्छ्रे, त्योभन्दा यतापट्टिको डाँडा नुवाकोटको डाँडा हो, कालभैरव मन्दिर भएको ठाउँ होइन। अनि यो चाहिँ हो जिटी सोल्टा, यो भ्यू पोइन्ट। त्यहाँ पिङ पनि खेल्न मिल्छ, अनि त्यो पुलअप बार पनि छ त्यहाँ। म पुलअप बारमा पनि जानेछु, पुलअप नगरेको धेरै भइसक्यो, कतिसम्म गर्न सक्दछु हेरौँ है त। तर यता भन्दा नि यस्तो देखिन्छ क्या यहाँबाट, यस्तो चिल, यहाँ आएर मजाले ह्याङआउट हुन सक्नुहुनेछ है त साथीहरू। मेन भ्यू पोइन्ट लेखेको ठाउँमा आउँदैछु म, यहाँ एउटा दुइटा फोटो खिच्छु अनि त्यसपछि चाहिँ म जानेवाला छु। तर म त्यो चिनो भान्ने ठाउँ, पुलअप चिनो भान्ने ठाउँमा चाहिँ जानै छ है। पहिला चाहिँ म यता आएँ, म चाहिँ मेरो सम्पत्ति यहाँ राख्छु होइन। यो भइहाल्यो भ्यू पोइन्ट, नेपालको झन्डा यहाँ छ है त। अब म एक दुईवटा फोटो खिच्छु अनि जान्छु है त। फोटोसोटो पनि खिचिसकेँ यहाँ होइन। अब यहाँबाट भ्यू पोइन्टबाट हेर्ने भनेको यही हो, बादल अनि त्यो माछापुच्छ्रे हिमाल। यो बादल फुलेपछि स्याङ्जा बजार देखिन्छ। अनि गर्मी महिनामा चाहिँ चिसो हावा आउँछ। अहिले जाडो महिना भएर चाहिँ हुस्सु लाएर घाम लाएर चिल छ होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, आएर मस्त घुम्न सक्नुहुन्छ बाह्रमासी फुलको साथमा है। टक्क लाएर यस्तै छ यता बाह्रमासी फुल। फुल एउटा खानु पऱ्यो कि, धेरै भन्दा खाएको होइन। फुल खाइयो। अब चाहिँ म जाँदैछु चिनप बारमा।
यो चाहिँ चिनप बार हो, गुरुङ विश दाइले बनाउनु भएको। दाइ म तपाईँको ठाउँमा छु है। अनि यहाँ छ पिङ है, पिङमा चाहिँ खेल्न मिल्यो है, टक्क लाएर यसरी है त। गेदैछु। यस्तो छ यहाँको गेट अहिले होइन, सक्नुहुनेछ। यो चाहिँ होमस्टे भइहाल्यो क्या अरे होइन, यस्तै छ। मुख्य गेट यही हो है, मुख्य गेट हुनेकोट गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो चाहिँ हुनेकोट होमस्टे हो, पुरानो होमस्टे। भित्र चाहिँ गइनँ म आजलाई, म घर जानुपर्ने हुन्छ है। यस्तो छ। यो चाहिँ होमस्टे छिर्ने गेट है। ल यहाँ चाहिँ अनर दाईको नम्बर पनि छ, आउन सक्नुहुन्छ तपाईँहरू। चाहिँ गुफा जाने बाटो होइन, यहाँ गुफा पनि छ, गुफा जाने गेट, यहाँबाट चाहिँ गुफा जान सकिन्छ। म चाहिँ गुफा जान्न, म चाहिँ घर जान्छु है त। खुसी हुने ठाउँ चाहिँ यो पनि हो है एउटा भलिबल ग्राउन्ड अझै पनि रहेछ, खुसी लाग्यो। मान्छे नभए नि ग्राउन्ड चाहिँ छ, अब खेल्न त त्यस्तै होला के अरे, ग्राउन्ड चाहिँ रहेछ। एक दिन खेल्न आएर भिडियो बनाउनु पर्छ है साथीहरू। यहाँको भिडियो नै आउनेवाला छ, बल खेलेर भिडियो आउनेवाला छ है त। म चाहिँ सुन्तला खाँदैछु, बाटामा सुन्तला भेट्टाएँ, सुन्तला खाइदिएँ बिहान बिहान है त। यो ग्राउन्ड पनि हामी पहिला भलिबल खेलेको ठाउँ हो, यो फेरि खेल्नुपर्छ। त्यो घर आइयो, बहुत थाकियो होइन। ल भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। अब यति भन्दै अर्को भिडियोसम्मको लागि सबैजनालाई बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। अनि लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त।